नमस्कार। जीवनसँग मनका कथा लिएर हजुरहरूमाझ अभिलाषाको दियो बाल्दै उपस्थित भइसकेको छु। आज पनि यस मेरो कथाले मलाई जस्तै तपाईहरूलाई पनि अभिलाषा राख्न बाध्य बनाउनेछ भन्दै लागौँ आजको मेरो कल्पनाको कथा वाचनतर्फ। सानी, मेरो मनपर्ने नाम। खै मिति त खासै ठ्याक्कै यादै छैन। खोला, बादल, घाम, वृक्ष, लता अनि म हिँडेको हरेक पाइलाको टोपमा म उनीलाई पाउँदथेँ। उनीलाई जुन मन पर्दथ्यो मलाई रात त्यसबीचको उज्यालो खोज्न मलाई लगाउँथे। जुन हेर्थे टोलाउँथे, ऊ भने मुस्कुराइरहन्थे माथि बसी, आकाशभन्दा धेरै माथि। तब म उसलाई देख्दथेँ, इसाराले भन्थे, टाउको हलाउँथे, कति मिठो मुस्कुराउँदै गर्दाको टल्किने सिंह मर्मरको जलप लगाए झैँ दन्तलहर देखाउँथे। बान्की परेको मुहार, छोटो कद, साँच्चीकै लाग्दथ्यो त्यो मान्छेको आकृति भए पनि संसारकै बहुमूल्य चिज हो। खाने छुने नभई कसैको नजर नपर्ने ठाउँमा सजाइराखौँ जस्ती हो, सजाइराखौँ जस्ती। ऊ थिए नै त्यस्तै। उसको हिँडाइको चाल हेर्न म जहिले ऊभन्दा पछाडि नै रहन्थेँ। तर उसलाई भने पछि पर्न दिनै मन लागेन। ऊ चाँदनी हो, चाँदनी, किनकि त्यसको चमकले अरूलाई हेर्न पाऊँ तर उसलाई होइन। जब देख्दछु उसलाई तिमी तपाईँ होइन, सिधै तँ भन्न मन लाग्दथ्यो। बा भेट्दिन कि भन्ने भएर होला नजिकै ल्याउन मन लाग्थ्यो। कति नजिक कति नाप्नु हो भने नजिकै सबैभन्दा नजिक आउने मिटर सायदै हुँदैन होला। मायाको परिभाषा सायद कसैले सोध्यो भने यिनै लहरा बीचमा शब्दरूपी फुलेको शब्दफूल भन्ने उत्तर आउँछ होला। त्यसैले होला मैले उनको त्यो प्रिय नाम सानो बिर्सेर काली, सानी यस्तै यस्तै के के भन्न थालिसकेछु। माया औधी लाग्दथ्यो, माया औधी लाग्दथ्यो, लागिरहन्थ्यो। मैले उनको नाम बिर्सेर भनौँ या फरक नामले बोलाएको पनि धेरै दिन अनि महिना बितिसकेछ। विचार मलाई के थाहा, पत्तै हुँदैन थियो। बिहान बेलुका दिउँसो हरेक समयमा हामी बीच कुरा भइ नै रहन्थ्यो हमेसा, तर कहिले आधा रात बितेको पनि पत्तै हुँदैन थियो। कति धेरै माया लागेको नि सानी, तिम्रो नभने चित्तै नबुझ्ने, बोलाइको अन्तै नहुने, हजारौँ बोल्ने साथी नभएका पनि कहाँ हुन् र, तर लाखौँ शब्द सुनिदिने उनै थिइन्, हो उनै थिइन्। तर म अलि हुस्सु नै हुँ। मलाई कहाँ कहिले भन्ने प्रश्नको जवाब दिन।